समग्र मित्रहरूमा दुईटा एक 30-30 सेकेन्डको भिडियो क्लिप म त्यहाँ देखाउन चाहन्छु। पहिला गुगल त्यो उसबाटै श्री पञ्च सत्य सनातन भनेर त्यहाँ सर्च गर्नु पर्ला। धेरै होइन, 30 सेकेन्ड मात्रै, त्यहाँ एउटा स्मृति मात्रै, केही हामी पुनः एउटा गौरवलाई सम्झेर श्री पञ्च सत्य सनातन देखाउँदै।
बिरामी सुतेर जाडोमा राम्रै रहेछ।
यो चाहिँ 2071 साल
यता राख्नु यहाँ। यहाँ उहाँ पास गर्नुहुन्छ यहाँ।
10 महिना 11 गते स्वामीजीले आफ्नो दायित्व जिम्मेवारी केही हदसम्म यसलाई विश्वास गरेर सुम्पिनु भएको दिन।
पास गर्नु।
त्यसमा श्री सम्प्रदाय, नाथ सम्प्रदाय, सन्यासी सम्प्रदाय, बैरागी सम्प्रदाय र समग्र गृहस्थ समाजको उपस्थितिमा यो दायित्व प्रदान गर्ने काम भएको थियो। सनातन धर्म कसरी संरक्षण गर्ने र समाजलाई पुनः प्रतिष्ठापन कसरी गर्ने भन्ने विषयमा स्वामीजीको केही दायित्व थियो। आवाज स्वामी, अहिले हाम्रो स्वामीजी हुनुहुन्छ, 80 वर्ष पार गरिसक्नु भएको छ। स्वामी पद्मधराचार्य स्वामीजीलाई पनि 84 वर्ष पार गरिसक्नु भएको स्वामीजीसँग
उहाँबाटै वाचन हुँदैछ, स्वामीबाटै वाचन भयो।
विविध समाधि कसरी गर्ने भन्ने विषयमा चर्चा थियो यो। अब एउटा घटना चाहिँ हामीले त्यतिखेर दस्तावेजीकरण गर्न सकेनौँ। चैत्र रामनवमीकै दिनमा स्वामीजीलाई सनातन धर्मका सर्वोच्च गुरुको रूपमा उहाँलाई सनातन गद्दीको प्रतिष्ठापन, सनातन गद्दीमा अभिषेक, हामी वेङ्कटेश मन्दिरका 55-56 जना विद्वान विदुषीहरू गएर उहाँलाई चाहिँ गद्दी अभिषेक गरिएको थियो। र सनातन मठकै रूपमा मृगस्थलीमा 1963 बनेको मेरो फुपू महारानी बालकुमारी सिंह जाजरकोटको छोरी हुनुहुन्थ्यो। उहाँको श्रीमान श्री 3 चन्द्र शमशेर महाराजले बनाएको चन्द्रेश्वर सतल, डाक्टर गोविन्द टन्डनजीको अनन्य प्रेम र डाक्टर गोविन्द टन्डनजी भन्दा पनि अझै अधिक प्रेम स्वामी श्री महेश्वर टन्डनजी, जसले चाहिँ डाक्टर स्वामी प्रपन्नाचार्यलाई अत्यन्त प्रेम गरेर घरमा सम्म पुर्याई डाक्टर गोविन्द टन्डनजी लगायत सबै आफ्नो परिवारलाई परिचय गराउनु भयो। हामीले त्यो पनि बिर्सिनुहुन्न। बार बार मलाई महेश्वर टन्डन, महेश्वर टन्डन भनेर याद गराउनुहुन्थ्यो। र त्यसमा एउटा अवस्था परिवेश अनुसार डाक्टर गोविन्द टन्डनको धेरै ठुलो लगानी रह्यो र त्यो जर्जर भएको बाँदरको बास बस्ने खण्डर दरबारलाई पुनः योगीको तपस्थली बनाउनमा उहाँको ठुलो लगानी रह्यो। यही सानिध्यता र यही समर्पण भावले नै मैले आफ्नै अत्यन्त हामी नजिकको भएर होला, त्यो नजिकको लागेर होला, अत्यन्त धेरै हाम्रो चाहिँ घम्सा घम्सी पनि भएर अहिले 12, 14, 15, 16 वर्ष हामीले बिताएका छौँ। किनकि निकटता जहाँ हुन्छ त्यहीँ सङ्घर्ष हुन्छ, कटुता पनि हुन्छ, तर कपटता हुँदैन, त्यहाँ निश्चलता हुन्छ, व्यावहारिकता हुन्छ, दृढता हुन्छ, सङ्घर्ष र त्यहाँ चाहिँ सङ्घर्ष हुन्छ। त्यस्तै अनेकौँ परिवेशमा स्वामीजी हुनुहुन्छ, स्वामीजीसँग पनि भयङ्कर घम्साघम्सी साथ हामी यहाँसम्म आएका छौँ। तर यसमा कुनै पनि छल कपट र अवसरवादको कुरा छैन। यहाँ दायित्वको कुरा छ, जिम्मेवारीको कुरा छ र हाम्रो कति दायित्व हो भन्ने विषयमा चाहिँ यी सङ्घर्ष भएका हुन्। यो 16 वर्ष, 15-16 वर्षमा हजुरहरू समक्ष मैले अत्यन्त नजिक र आफ्नो सम्झेर गरेका मिठा तिता व्यवहारहरूलाई सम्झेर अब यो इतिहास बनेको छ, त्यो भूतकाल बनेको छ। म यो सम्पूर्ण लामो यात्रा 2068 सालदेखि यहाँसम्मको तितो मिठो सम्पूर्ण परिवेशलाई पार गरेर आएको, मनमा अहिले पनि उहिले पनि, म अहिले भर्खरै कुस्ती लडेर गए पनि भोलि बिहान फेरि भेट्न आउने स्वभावको मान्छे, हजुरहरू सबैलाई थाहा पनि छ। त्यसमा कुनै पनि धेरै ठुलो चित्त दुखाइ छ भने म आज क्षमा चाहन्छु।
सुबह का भोला शामको लौटे त भोला हुँदैन भन्छन्। हजुरहरूले पनि मलाई क्षमा गर्नुहुन्छ, किनकि यो 12, 14, 15, 16 वर्ष सायद सामान्य होइन होला। यी परिवेशहरू पार गरिएको छ र यो 2071 10 महिना 11 गतेको स्मृति थियो। र अब हामी यहाँ स्वामीजीको महासमाधिको परिवेशहरू हेर्छौँ। यो कुनै पनि दस्तावेज मैले गरेको होइन है, फेरि मसँग केही पनि छैन। म नेपालै छोडेर फर्केको 2 वर्षपछि विविध पात्रहरूले यसलाई हामीसँग यो यो छ भनेर कसैको फोनमा, कसैको केहीमा, कसैको केहीमा भएको कुराहरूलाई जोडेर यो इतिहास बनाइदिएको छु। केही कुराहरू साँच्चै नै गुमनाम नहुन् भन्ने विषयमा।
कुन साइजको?
यो अङ्ग्रेजीमा पनि छ।
त्यहाँ राख न, त्यहाँ राख, त्यहाँ राख न।
क्या होला, मैं रोबोट नहीं हूँ भन्छ क्या है।
भयो भयो।
हजुरलाई एउटा
ठिक छ।
2072 साल भाद्र 4 गतेको यो दिन थियो। श्रावण 5 गते विशाल आगलागी भयो त्यहाँ। यति ठुलो आगलागी भयो, हामी बाँच्ने सम्भावना थिएन नै, किनकि 3 महिना पहिलेदेखि नै मृगस्थलीमा पानी एक थोपा थिएन। आगो लाग्नुभन्दा एक दिन पहिले मात्रै आकाशबाट आएको पानी जम्मा गरिएको थियो। त्यो आगलागीबाट बचियो र त्यो आगलागीबाट बचेको एक महिना पार नहुँदै स्वामीजी 4 गते महासमाधि हुनुभयो।
उहाँको पार्थिव शरीरलाई उहाँकै इच्छा पत्र अनुसार पशुपति मृगस्थली परिसरमै भूसमाधिस्थ गरिएको छ। नेपालले यस्तो पुत्रलाई फेरि जन्म दिन्छ कि दिँदैन, त्यो भविष्यको गर्भमै लुकेको छ। अब
त्यो दिन सबभन्दा धेरै सम्झिनुपर्ने पदमजी हुनुहुन्छ। उहाँको एकदमै धेरै धेरै मलाई सहयोग गर्नेमा रह्यो। स्वामीजीको त अब म तुलनै गर्न सक्दिनँ, डाक्टर साहब सबैको सहयोग रहेको छ।
यो एउटा स्मृति मात्रै हो। अब अहिले जुन यो परिवेश छ, कति इतिहासहरू हामीले बनाउन सक्दैनौँ। त्यो वास्तवमा यो प्रारब्धले अस्तित्व आफैले निर्माण गर्दो रहेछ। यो मैले चाहेर, हामीसँग पैसा नभएर पनि होइन, ज्ञान नभएर पनि होइन, यसरी दस्तावेज गर्नुपर्छ भन्ने ज्ञान नभएर पनि होइन, तर हामीले गरेको होइन। नितान्त त्यो अस्तित्व, त्यो वातावरण र त्यो परिवेशले जोडिदिएको, बचाइदिएको यो इतिहास हो। यसमा मेरो एक पैसा लगानी छैन। पछि मान्छेले झकझक्याएपछि त्यसलाई जम्मा गरेर यसरी राखिदिने काम मात्रै मेरो हो। त स्वामीजीको जुन चाहना थियो, यो मृगस्थलीमा मेरो शरीर रहनुपर्छ भन्ने विषय, विविध पात्रहरूले नेपालको कुना कन्दरा कुनै पनि आफ्नो स्वार्थ उपयुक्त हुने ठाउँमा लगेर राख्ने भन्ने कुराहरू भइरहेका थिए र पछिल्लो समयमा केही निर्धारित पात्रहरूले निश्चित शक्ति सम्पन्न, अधिकार सम्पन्न संस्थाबाट पनि त्यो मठलाई छिटो सम्भवतः हटाएर कमसेकम 10-15 लाख रुपियाँ भाडा आउने पसल बनाउने योजनामा पनि थिए। त्यसमा हाम्रा अत्यन्त प्रिय मित्रहरूको सहयोगले त्यो सफल भएन र त्यो साँच्चै नै मठमा परिणत भयो। डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यको महासमाधि हाम्रो लागि एउटा स्वर्ण मन्दिर पशुपतिनाथ बराबरै हो अबको लागि। त गुरुदेवको चाहना पनि थियो कि सम्भवतः मेरा जे जति शिष्यहरू छन्, गृहस्थ छन्, त्यागी विरक्त जो छन्, उनीहरू आएर ढोग्ने ठाउँ चाहिँ बनोस् भन्ने उहाँको कामना थियो। त्यही इच्छा पत्र अनुसार स्वामीजी हामी हजुर हाम्रो सबैको समन्वयले त्यहाँ राखिएको हो। त्यो काम हुन सकेको छैन। हाम्रो असामर्थ्यता र हाम्रो नालायकता हामीसँग छँदैछ, हामीलाई छोड्दै छोड्दैन त्यसले। त्यसमा पनि हामी दुखी छौँ। फेरि पनि दुस्साहस गर्न बेला बेला मन हुन्छ, फेरि पनि त्यो गर्दै गरौँला। आजको प्रसङ्ग जुन छ अत्यन्त राम्रो प्रसङ्ग छ र स्वामीजीको विषयमा काम हुनुपर्छ। अहिले म यात्रामा करिब सर्वोच्च हिमालय सिद्ध सम्पद यात्रा जुन छ, सर्वोच्च हिमालय सनातन सिद्धपीठको प्रतिष्ठापन गर्दै हिँडिरहेको छु, जसमा 8000 भन्दा बढी अग्ला हिमालहरू नेपालमा 8वटा छन्। त्यो कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु, लोत्से, चोयो, सगरमाथा, गौरीशङ्कर हुँदै मनसुलो, अन्नपूर्ण, धौलागिरी र कैलाश 11वटा सर्वोच्च हिमालयहरूको यात्रा गर्दाखेरि हजारौँ हजार हिमालहरू पार गरेर यो यात्रा तय गरिएको छ। यो पनि नितान्त हाम्रो गुरुहरूकै स्मृतिमा यात्रा गरिँदैछ। सनातन धर्मकै प्रतिष्ठापनार्थ र सिद्धहरूको गौरव गाथाको अन्वेषणार्थ यो यात्रा गरिरहेको छु। अब हामी प्रपन्नाचार्यको लागि जुन पाँचथरमा बन्दै गरेको मन्दिर छ, पाँचथरमा जुन स्वामीजीको मन्दिर बन्दैछ, मन्दिर बनिसकेको छ र मूर्ति बन्दैछ। स्वामीजीले निकै पहिले नै 50-55 हजुर 50-55 51मा हुनुपर्छ।
त्यो जग्गा कसको नाममा छ?
स्वामीजीलाई उहाँको जेठा शिष्य स्वामी धरणीधर भन्ने उहाँको जेठो शिष्य हुनुहुन्छ, ब्रिटिस लाउरे हो उहाँ। उहाँले चाहिँ त्यो जमिन स्वामीजीकै नाममा दिनुभएको छ, लाल पूर्जा छ। म 79 सालमा पाँचथरको यात्रा गरेँ। भाइबन्धुहरूले प्रपन्नाचार्यको एउटा फोटो पनि राखेका छैनन्, तर निर्धारित बाहिरका सम्प्रदायका फोटोहरू, अनेक पन्थका फोटोहरू राखिएको देखियो त्यो मठमा। मठ उहाँका प्रधान शिष्यले जमिन दान गरेर गुरुजीले उतिखेर नै 65-70 लाखभन्दा बढी खर्च गरेर त्यतिखेर 250 रुपियाँ एक इँटालाई परेको छ, तल बजारबाट बोकाएर त्यो मन्दिर बनाउनु भएको छ। किरातेश्वर पञ्चायन मन्दिर र किरातेश्वर आयुर्वेद पाठशाला पनि उहाँले सञ्चालन गर्नुभएको थियो, चिकित्सालय। तर हामी नितान्त सङ्कीर्णताको खाइमा जाँदैछौँ, यति खाइमा गयौँ, यो चिन्ता गुरुजीले 2005 सालदेखि नै गर्नुभएको, योगी नारायणनाथले 28 सालदेखि नै अभियानै चलाउनु भएको थियो। त्यो निच र निकृष्टताको गहिराई पहिले नै नाप्नु भएको थियो। त्यो कहाँसम्म पुग्छ भन्ने कुरा त हजुरले 23-24 को दुर्घटनालाई लिन सक्नुहुन्छ। हामीले हाम्री आमालाई बलात्कार गर्ने व्याभिचारीको सहयोगमा आमाको गुनियो उच्याल्ने काम गरिरहेका छौँ। त्यसैलाई हामीले हमेसा राष्ट्रको उत्थान सम्झिरहेका छौँ। चाहे त्यो कलकत्ताको कोठाबाट सुरु भएको भारतीय एमाले होस्, चाहे दिल्लीबाट सुरु गरेको भारतीय नेपाली काङ्ग्रेस होस्, यी अनेकौं सम्प्रदायले, त्यसमा म भनौँ अथवा मेरो सम्प्रदाय भनौँ वैष्णव शैव शाक्त, यी हामी पनि हाम्रो निचता र हाम्रो सङ्कीर्णताले हाम्री आमा नाम गरेकी संस्कृति, हाम्री आमा नाम गरेकी धरती, हाम्री आमा नाम गरेकी जुन राष्ट्र छन्, यसको चाहिँ हामीले हमेसा बलात्कार गर्नको लागि व्याभिचारी दुराचारीको चाहिँ सहयोग गर्ने र आमाको गुनियो उठाउने र चोली खोल्ने काम हामीले गरिरहेका छौँ। यो स्वीकार्नुपर्छ र यसबाट माथि उठेर हामीले काम गर्नुपर्छ भन्ने विषयमा म निकै सानो समयदेखि लागि नै रहेको छु। करिब 4 वर्षको उमेरदेखि अपहरणको समयदेखि लिएर अहिलेसम्म अनेकौँ मठको महन्ताई र अनेकौँ मठको मन्दिरको पुजारी का तपाईँको निमन्त्रणाहरू, अनेकौँ लोभ लालचहरू हुँदा पनि ती नीच निकृष्ट सोच र सङ्कीर्ण विचारधाराको दास बन्नुभन्दा स्वतन्त्र विचरण गर्ने एउटा यात्री बन्नु उचित हुन्छ भन्ने विषय र सिद्धान्तलाई लिएर भारतवर्षका दक्षिण भारतका भारती तीर्थ स्वामीदेखि लिएर निश्चलानन्द सरस्वतीदेखि लिएर षट्कोप स्वामीदेखि लिएर चिन्नजीयर हुँदै स्वरूपानन्द सरस्वती हुँदै तिब्बतका शान्तिपादेखि लिएर विरूपा इत्यादि सम्प्रदाय र मतका गहन र गुह्य शिक्षाहरू ग्रहण गरेर यो पथमा लागि नै रहेको छु। तर हामी प्रपन्नाचार्यलाई मात्र होइन, प्रपन्नाचार्यका गुरु दामोदर प्रपन्नाचार्यलाई त चिनेकै छैनौँ। दामोदर प्रपन्नाचार्यलाई कहाँ चिन्छौँ? त्यसमा महागुरु फाल्गुनन्दलाई पनि चिनेका छैनौँ। यति नीच हामी बनेका छौँ कि महागुरु फाल्गुनन्द गुरु परम्पराको होइन भन्नेसम्म हामी भन्छौँ, तर महागुरु फाल्गुनन्दकै नाममा भेटी उठाएर बटुलेर खाइरहेका हुन्छौँ। महागुरु फाल्गुनन्दको गुरु मधुनन्द स्वामी बर्माको इरावती नदी किनारामा बस्नुहुन्थ्यो र उहाँले तपस्या गर्नुहुन्थ्यो। त्यही तपबाट प्रभावित भएर महागुरु फाल्गुनन्द आफ्नो आर्मी जीवनको बाँकी समय त्यही कुटीमा बिताउनुहुन्थ्यो। त्यो इतिहासलाई हामीले बिर्सेका छौँ। पछिल्लो समयमा हामीले पनि गल्ती गरेका छौँ। लायकता छैन त्यो बनाउन सकिन्छ, सम्पन्नता छैन त्यो पनि बनाउन सकिन्छ, र निचता, निकृष्टता र सङ्कीर्णता छ भने पनि त्यसलाई हटाएर दिव्यता र विवेकशीलताको प्रतिष्ठापन गर्न सकिन्छ, त्यसको सम्प्रेषण गर्न सकिन्छ। त्यो पनि गरिरहेका छैनौँ। र मठ अहिले अस्त व्यस्त अवस्थामा छँदैछ, त्यसलाई पुनः उत्थान गरौँला। त्यसले गर्दा हामीले योगी नरहरिनाथलाई चिनेनौँ। योगी नरहरिनाथलाई चिने एकजना व्यक्ति मोहन शमशेरले, जसले नेपालमा अनेकौं षड्यन्त्र गरेर नेपालमै राखे। त्यसपछि योगी नरहरिनाथलाई प्रपन्नाचार्यले चिने, त्योभन्दा पहिला महागुरु महायोगी क्षिप्रानाथजीले चिन्नुभयो। त प्रपन्नाचार्यलाई पनि अरू कसैले चिनेनन्। साथीमा योगी नरहरिनाथले चिने, अनन्य मित्र, भक्त अथवा सन्तान अथवा भ्राता जे भने पनि महेश्वर टन्डन र गोविन्द टन्डनजीले चिन्नुभयो। त्यस्तै हामीले हाम्रो विभूतिहरूलाई चिन्ने दुस्साहस त गर्दै गरेनौँ। अब चिनेपछि त केही दायित्व अपनाऊ। हामीले फुर्सदको बेला उखान टुक्का मात्र भन्नको लागि यो संस्कृति हो भने त अब हामीले भन्नु केही छैन। तर साँच्चै नै संस्कृति हो भने संस्कृतिको आधार र ताजगीपन भनेको परम्परा हो। परम्परामा नीचता, निकृष्टता र सङ्कीर्णता छ, त्यसलाई हटाउँ। तर परम्परा नै हटाइरहेछौँ। पछिल्लो समयमा हामी सनातन धर्म साँच्चै नै मान्छौँ भने, सनातन धर्मको प्रतिष्ठापन गर्छौँ भने हामीमा यतिसम्म नीच परम्परा आएको छ, यसको अन्त्य गर्नुपर्छ। गाई विधर्मी र विदेशीले बेच्छ, पाल्छ, दुध बेच्छ, बुढी भएपछि सडकमा फाल्छ, हामी गौशाला खोल्छौँ र ती गाई पाल्छौँ, त्यो अपराधीको पोषण गर्छौँ। अर्को, म आमा बाउबाट जन्मिन्छु, सम्पत्ति र उत्तरदायित्व र अधिकार, जग्गा जमिन सम्पत्तिको सबै म लिन्छु, तर बुढी भएकी आमालाई वृद्धाश्रममा फाल्छौँ। हामी वृद्धाश्रम दिनदिनै बढाइरहेछौँ। त यो हाम्रो सनातन धर्मको पतन हुने मूल कारण हो। त वृद्धाश्रमको अन्त्य र गौआश्रमको अन्त्य नगरिकन प्रत्येकले जसले जसको रस खाएको छ उसैले कस बुझाउनुपर्छ, उसैले तपाईँको त्यसको दायित्व पुरा गर्नुपर्छ भन्ने विचारधारालाई विवेकशीलतायुक्त रूपले हामीले सम्प्रेषण गर्दैनौँ भने हमेसा हामी अपराधकै, हमेसा हामी पापकै समर्थन गरिरहेछौँ। चाहे गुरुकुलको नाममा होस्, चाहे हामीले तपाईँको वृद्धाश्रमको नाममा होस्, चाहे गौशालाको नाममा होस्। कतै कान्जी हाउसले 400-500 गाई ठाडै उभ्याएर मार्छ, हामी चुइक्क बोल्दैनौँ। कतै गौशालाको नाममा गाईलाई मागी खाने भाँडो बनाउँछ, हामी बोल्दैनौँ। कतै हाम्री आमा र बाउलाई चाहिँ मागी खाने भाँडो र वृद्धाश्रम बनाउँछ, त्यहाँ पनि हामी बोल्दैनौँ। अनि हामी सनातन धर्मको कसरी प्रतिष्ठापन गर्न सक्छौँ? बुढो भएको बाउ धर्मशालामा लगेर फाल्ने, बुढो भएको गाई धर्मशालामा लगेर फाल्ने, धर्मशालामा पनि धर्म छैन, धर्मशालामा भएको धर्म पनि धर्म जडैदेखि नष्ट गरिदिने, अनि हामी सनातन धर्मको प्रतिष्ठापन कसरी गर्न सक्छौँ त? सकिँदैन। तसर्थ यही दुर्दशाको परिवेशमा एउटा शुभ समाचार सुन्न पाइयो। पछिल्लो समयमा म एउटा एक चरणको यात्रा सकाएर नेपाल आइसकेपछि, काठमाडौँ आइसकेपछि डाक्टर गोविन्द टन्डनज्यूको मलाई खबर भयो कि यहाँ त बहुत राम्रो कुरा भइरहेछ। फोनमै माथि म फोन गरिरहन्थेँ, यात्रा गरिरहेको हुन्थेँ, फोन हिँडेको हिँडै।
फोनमा कुरा भइरहन्थ्यो। अब विविध रूपमा, विविध परिवेशमा, विविध अवस्थाहरू सिर्जना भए पनि हामी कुराकानी गर्न र के छ भन्न चाहिँ नछोडिकन यो यात्रा गरिरहेका छौँ। त्यसैले गर्दाखेरि हामी साँच्चै नै एक हिसाबले त एकदमै नजिकको पात्रको रूपमा छौँ। र स्वामीजीले यस्तो यस्तो कुरा चलिरहेछ, यहाँ हजुर हुनुहुन्न भन्नुभयो। म नेपाल काठमाडौँ आइसकेपछि तुरन्त भेट्यौँ। भेटिसकेपछि यस्तो यस्तो भएको छ, अहिले 2,50,000 जति उठेको छ, बाँकी हजुरहरूबाट पनि के कति उठ्छ, स्वामीजीको बारेमा काम गर्नुपर्ने हजुर हामीले नै हो, अरू कोही छैन भनेपछि तत्काल हजुरहरू सबैलाई सम्झेर डाक्टर स्वामी प्रपन्नाचार्यको श्री विग्रहको प्रतिष्ठापनको लागि हामीले यो छलफल गरेका छौँ। तर हामी पछिल्लो समयमा हाम्री आमालाई नै बलात्कार गर्न सहज गर्ने अपराधीहरूलाई नेता भनेर चोक चोकमा ठड्याइएका शालिग जस्तै हाम्रा गुरुहरूको श्री विग्रह हुनु हुँदैन। श्री विग्रह प्रतिष्ठापन गर्नको लागि मन्दिरको गर्भगृह, मन्दिर निर्माण गर्नुपर्ने हुन्छ। त्यो केही पनि जानिएको छैन भने धेरै टाढा पनि जानु पर्दैन। हिजो र अस्ति मात्रै हामी ऋषिजी हामी गयौँ होइन हजुर, हामी दक्षिणकालीमा गयौँ। शिव गुम्बा भन्ने ज्याठल रेम्पोछे भन्ने एकजना विद्यार्थी बुद्ध वज्र भन्ने योगी हुनुहुन्थ्यो, जुन समग्र चीन र भारत पैदल यात्रा गरेर सकाउनु भएका 105 वर्षभन्दा बढी बाँचेर उहाँ जानुभयो। उहाँले यो हेलम्बु क्षेत्रलाई तपस्थली बनाउनु भयो। उहाँको मठ छ त्यो शिव गुम्बा भन्ने, त्यहाँ मठको ढोकामै विशाल शिवलिङ्ग स्थापना गरेको छ। भित्र गुम्बाभित्र तपाईँको उहाँको श्री विग्रह अहिले पनि पञ्चधातुले युक्त चैत्य बनाएर राखिएको छ भने दायाँतिर श्री रामको रामकथा युक्त रामको चित्रपट विशाल बनाएर राखिएको छ। देब्रेतिर शिवपुराणको चित्र बनाएर राखेको छ। ढोकामै सम्पूर्ण बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि पहिलो अभिषेक, पहिलो धर्मदेशना नै ब्रह्म विष्णु महेश लगायत 80,000 ऋषि ऋषिका र देवी देवताहरूलाई दिएको भन्ने प्रमाण सहितको चित्र कोरेर त्यहाँ राखिएको छ, विशाल चित्र। त यहाँ हामी भन्छौँ तिमी बुद्धिस्ट हौ, तिमी हिन्दू हौ, त्यो कुरा त छैन त्यहाँ। बुद्धले त त्यो भन्नुभएको छैन। बुद्धले हमेसा यही भन्नुभयो, वैरभावेन वैरिन समन्ति च कुदाचन अवैरभावेन वैरिन यस धम्मो सनातन। अवैरभावले नै शान्तिको स्थापना हुन सक्छ, वैरभावले शान्ति र धर्मको प्रतिष्ठापना हुँदैन भन्ने निचोड उहाँले सम्पूर्ण शास्त्र र उहाँको जीवनभरिको उपदेशलाई छोटकरीमा भन्नुभयो भने यता व्यासजीले पनि निचोडमा त त्यही भन्नुभएको छ, परोपकाराय पुण्याय पापाय परपीडनम। आखिरी त्यो दुईटै श्लोकले एउटै कुरा भन्दछ। र त्यसरी हामी टुक्रिँदैछौँ। यो टुक्रिएर गएको सिख परम्परा हिजो सनातन धर्मकै प्रतिष्ठापन र रक्षाको लागि सिख परम्परा बन्यो। सिखहरूले एउटा खालसा खोले र त्यतिखेर सनातन धर्म रक्षा गर्नको लागि उनीहरूले टाउको कटाए, यात्रा गरे, अनेकौं सङ्घर्ष गरे। आज सिख परम्परा निकै पर गएको छ। एक ओमकार सतनाम भन्ने त्यो परम्परा निकै पर गएको छ। बोन परम्परा हाम्रै देवी देवताको शिवजीको परम्परा निकै पर गएको छ। अहिले किराँत परम्परा युमा महारानी भगवती बडी मालिकाको परम्परा निकै पर जाँदैछ। तपाईँको त्यही कैलाशको पावन भूमिका तपस्वी महायोगी तपाईँको ऋषभदेव मुनिको परम्परा जुन जैन परम्परा छ त्यो पर गइरहेछ, भगवान बुद्धको परम्परा पर गइरहेछ। त यो बीचमा हामी झनै पर गइरहेछौँ। अघि पनि तल आगो ताप्दै मैले प्रसङ्ग उठाएँ। मैले भारती तीर्थ स्वामी शारदा मठ दक्षिण भारतमा पनि मैले बोकेरै गएको थिएँ वेदान्त नयभूषण भन्ने किताब, स्वामीजीको त्यो तपाईँको विद्यावारिधि गर्दाखेरिको दर्शन हो, अनुसन्धान शोध दर्शन हो। त्यसपछि चिन्नजीयर स्वामीजी लगायतको स्वामीजीहरूलाई पनि भेटेर मैले यो कुरा गरेँ। वैष्णव होकर ये क्या काम किया भन्ने कुरा भयो। जसमा सामर्थ्यता छ उसले वैष्णवको लागि पनि गर्छ, शैवको पनि लागि गर्छ। जो घरमा सामर्थ्य व्यक्ति हुन्छ उसले घरको बिरालोदेखि लिएर कुकुर हुँदै आउन पाउनदेखि लिएर दुश्मनै भए पनि भेट्न आउँछ भने उसलाई पानी पियाउने व्यवस्था गरेको हुन्छ नि। त सनातन धर्मको त्यो व्यक्तित्वलाई चाहिँ हामीले चिन्न सकेनौँ। त्यसैले म कसैबाट पनि यो आफ्नो सम्प्रदाय र आफ्नो घर बाहेक अरू विशाल व्यापकता विचार छैन भनेर म कसैकोमा पनि स्थिर हुन सकिनँ र यात्रा अगाडि बढाएँ। त स्वामीजीको जुन व्यापक प्रणाली छ, मिल्केका झिल्कालाई हेर्ने भने त समग्र सनातन धर्मको प्रतिष्ठापनको काम गरेको छ मिल्केका झिल्काले। कुनै पनि मत र परम्परा बाँकी राखेको छैन जसको गौरव र जसको गहन र गुह्य कुरालाई चाहिँ समाजको लागि उजागर गरिएको छ। किराँत इतिहास, किराँत आज निकै पर जाँदैछ। किराँत को हो, किराँत के हो, किराँत सभ्यता संस्कृति परम्परा के हो, किराँत धर्म हो भन्ने विषयमा चाहिँ किराँत इतिहास 40 वर्ष लगाएर लेख्नुभयो, त्यो हामीसँग छ। वेद के हो र कसको हो भन्ने विषयमा वेद तपाईँको वेदमा के छ छँदैछ, त्यही साझा प्रकाशनमा म गएर हेरेँ वेदमा के छ भन्ने चर्चा चल्यो। म यसो बुझ्न गएको, त्यही वेदमा के छ भन्ने किताब सबभन्दा बढी बेचेर पैसा कमाउँछ, उसले रोयल्टी पनि दिएको छैन, 3.5 लाख पुगेको छ, यस्तो त्यस्तो छ, आउनुहोस् भन्दै थियो मलाई। तर त्यो पनि जानुपर्ने होला सायद हजुर हामी पऱ्यो भने। तर के भन्छ, यो त हिजो अस्ति वेदमा क्या है भन्ने किताबबाट सारेको, वेदमा के है भन्ने कुरा म तन्नेरी भएपछि लेखिएको इन्डियामा, वेदमा क्या है भन्ने। अब वेदमा के छ भन्ने गुरुजीले आज म जन्मिनुभन्दा पनि सायद अर्को शरीर थियो होला, त्यतिखेर लेख्नु भएको, 36-37 सालमै लेखेर छाप्नु भएको। त्यसैले गर्दा यी महान विभूतिहरूलाई, चाहे आलवार 10 आलवारहरूको कुरा गरौँ, 9 योगीको कुरा गरौँ, यी सबैको कुरा गर्ने हो भने यिनीहरू कुनै पनि निर्धारित जाति र सम्प्रदायका होइनन्। हामीले गौरव गर्यौँ तसर्थ हाम्रा भए। त योगी नरहरिनाथलाई हामीले चिन्न सकेनौँ। योगी नरहरिनाथको श्री विग्रह राखिएको छ मृगस्थली जस्तो पावन भूमिमा, त्यहीँ तिगडम छ, त्यो अहिलेसम्म तपाईँको चराले कागले हगिरहेको छ। त्यहाँ एउटा अष्टधातुको छाना हाल्ने हाम्रो हिम्मत छैन। कसैले गर्छु भन्यो भने यसले चाहिँ ल ल अब सबै खाइहाल्छ भन्ने भयो। अरे गर्छ त खान्छ, महकार्नेले हात चाट्छ। भगवानको श्री विग्रहको सेवा गर्ने मान्छे टाउकोमा पनि टेक्छ, कानमा पनि टेक्छ, खुट्टैले टेक्छ त। तर त्यो सेवा गर्नेलाई टेकेको लात हानेको त भन्दैन। तसर्थ हामी निच हुँदै गएको परिवेशमा यो गौरवमय खबरले मलाई खुसी नै बनायो। तसर्थ डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद छ। त्यो समूह निकै पहिले स्वामी डाक्टर साहबलाई भेट्नुभन्दा पनि पहिले पोहोरकै वर्ष मेरो कुटीसम्म आएको थियो। अनि कृष्ण गुरुङ भन्ने दाजुले तुरुन्तै 500 रुपियाँ दिनुभयो। त्यो चिट रहेछ, त्यति प्रभावशाली र त्यति प्रखर बोल्ने र अलि त्यो पनि नेतृत्व नभएको कारणले अब यस्तो कतिले गर्छन्, अब साँच्चै गर्ने हुन् कि होइनन्। पहिलो कुरा त्यो रसिद राम्रोसँग बनेको छैन, मन्दिरको नाममा मन्दिर छ होइन, इत्यादि कुराहरू छ। अनि हामीले त्यो पनि चर्चा गरेका थियौँ। तर त्यो शुद्ध अशुद्धि, सामर्थ्यता असामर्थ्यता आफ्नो ठाउँमा छ, तर काम त गरे त, काम त कसैले पनि गर्दा हुन्छ, कोही त्यो टिका लागेको त हुनु पर्दैन गर्नलाई। म त्यहाँ पुगेको थिएँ र त्यहाँ पाँच थरमा पुग्दाखेरि पनि मान्छेहरू तर्सिए। बिचराहरूलाई के लाग्यो भने अब यसले सबै खाइदिन्छ, प्रपन्नाचार्यको आधिकारिक मान्छे, कोही म खान्छु म खान पाउँछु भन्दो रहेछन्, कोही म खान पाउँदो रहेछु भन्छन्। एक रात पनि यसलाई बास बस्न हो छैन छैन, अनि एक रात पनि यसलाई बास बस्न दिने कि नदिने, यसले त एकै रातमा धेरै कुरा थाहा पाइहाल्छ भन्ने यस्ता कुराहरू पनि चले। तर धन्न बास दिए, 4-5 ठाउँमा बास खोज्दाखेरि बास पाइयो, बसियो, स्कुलमा कार्यक्रम पनि गरियो। यी कुराहरू छन्। तर यी कुराहरू किन हुन् त भन्दाखेरि म भित्रको कुण्ठा चाहिँ पटक्कै होइन। यसबाट हजुरहरूले बुझ्नुपर्ने कुरा यही हो कि हामीलाई सङ्कीर्णताले सर्वनाशतिर लैजान्छ। त्यही सङ्कीर्णताले आजभन्दा पहिला यही राम मन्दिर कस्तो अवस्थामा थियो, उसको यसको हाम्रो कसैले नभनेर यहाँ दुनियाँभरिले सुई हान्ने तपाईँको गाँजा खाने ठाउँ थियो। तर कोही व्यक्ति आयो हाम्रो हो भन्यो, आज यस्तो 5 स्टारभन्दा कम छैन, बनाएपछि त हुँदो रहेछ। त मृगस्थलीमा डाक्टर स्वामी प्रपन्नाचार्यको महासमाधिको पनि त्यस्तै राम्रो निर्माण होस् र पञ्चायन मन्दिर पनि भव्य छ, जमिन टन्नै छ, त्यहाँ एउटा विद्यालय एउटा गुरुकुल नै चलाउन मिल्ने ठाउँ छ, त्यसलाई गर्न सकिन्छ। र अहिले हामी के कति गर्न सक्छौँ यसमा हामी जोडिन्छौँ। बुल्गेरियामा बस्ने एकजना तपाईँको बहिनी हुनुहुन्छ, लक्ष्मी थापा भन्ने, उहाँले 5000 पठाइदिनु भएको छ र सनातनले पनि केही हदसम्म गर्नेछ, त्यो त्यहाँ पनि लेखौँ।